जाउँ अलिक शीतलमा। आम्माम, के हो आज त जोजोलाई त स्याक्सी देख्यो त।
स्याक्सी भएर आउनु जस्तो लागेको नि त हौ।
होइन के हो जोजो आज स्याक्सी? आहा,
नछोडिकन एउटा भिडियो लाइक छ कि
होइन के हो जोजो आज त फेरि?
अलिकति ढिलो भयो भाइ।
आम्मामामा, अस्ति पत्लुङमा हिँड्यो भनेर चाहिँ साह्रो मनमा लागेर आज त अर्कै ड्रेसमा छ त।
होइन यस्तो छ कि
कुरा के हो जोजो?
होइन, उनीहरूले मैले जस्तो ड्रेसअप गर्नु नसक्दो रहेछ कि, मैले भनेको छु मसँग आऊ कम्पेयर गर्नु, लुगाफाटा जुत्ता कस्तो लगाउने, म काम पनि अराउँदिनँ।
आज जुत्ता अर्कै, हाफ प्यान्ट अर्कै,
अर्कै अर्कै सर्ट अर्कै,
क्याप,
क्याप चाहिँ त्यही हो कि, फेरि यो अर्कै छ नि त हिसाब किताब, कालो ब्याग पछाडि
केस कालो, ब्याग पछाडि। आज त फरेनर्स जस्तो पो देखेँ त, टुरिस्ट जस्तो।
त्यही भनेर भाइलाई पनि भेट्नु आएको होइन।
इङ्ग्लिसहरू पनि दिनुपर्ने हो कि आज?
होइन नदिउँ हो कि, तर एउटा भाइ भनेर बिहान मैले फोन गर्दाखेरि चाहिँ भाइले टक्कै फोन उठाइदियो है।
तर
त्यो सिमरायो चाहिँ घ्यापै ल्याइदिएको।
के ल्यायो आज झोलामा देखाइदिउँ त।
खै
नलिआउँ भने फेरि किसिम भन्छ है।
किसिम भन्छ, राम्रो त कहाँ भन्छ,
यता न उयो माथिल्लोमा जाउँ अलिक शीतलमा। आम्माम, के हो आज त जोजोलाई त स्याक्सी देख्यो त।
स्याक्सी भएर आउनु जस्तो लागेको नि त हौ।
होइन के हो जोजो आज स्याक्सी?
स्याक्सी होइन, दिन दिन चेन्ज गर्नुपर्छ नि त हौ।
जे सब गर्नु अरूले जान्दैन,
त्यसले कहाँ जान्दछ त्यो आधो।
आधो मान्छेले जान्दैन।
अब हिसाब किताबमा चल्नु,
धनेकोबाट सिक है ड्रेसअप चाहिँ,
ड्रेसअप चाहिँ मेरोबाट सिक्नुपर्छ।
त्यो बेसी कमेन्ट लेखेर चाहिँ हुँदैन।
होइन त्यो कमेन्ट लेख्ने मान्छेमा मैले अस्ति भनेको कि बक्रेर हो, धनेलाई नलेख, अरूलाई लेख त, त्यसले सला
ऐनाको अगाडि उभिएर हेर्नु पर्यो। होइन फेरि के हो यो झोला दुईटा?
उनीहरूले। त्यो चाहिँ यो ठुलो चाहिँ भरे गक्टङ हुन्छ हो बोक्नु, भरे जाँडहरू सैया सुइयाहरूलाई यो फेरि नअड्ने नि त, त्यसमा त्यसमा नअड्ने,
अच्छा, बुद्धि पुरा, बुद्धि पुरा धनेको। आमामामा, खतरा भएर आएछ है आज चाहिँ जे होस्।
खनाइदिनु कि
आमामामा, यो प्योर अर्ग्यानिक, आफ्नै बारीको।
अर्ग्यानिक। अहिले बिहान चाहिँ काटेकै खनाइदिनु,
अहिले बिहान, अहिले नखनाउ, यहाँ त कहाँ खनाउँछ टेबल, है टेबलमा नखनाउ, नखनाउ। माल दामी फ्रेस,
अब छामेर हेर न फेरि
बबाल बबाल,
अचम्मै दामी। अब यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ
नो युरिया डेपी।
छैन, यस्तो हुन्छ नि अर्ग्यानिक भनेको छ
यो गाईको मलको कि मान्छेको मलको?
छैन, मान्छेको मलको त सबै सेफ्टी ट्याङ्कीमा जान्छ।
मोदी सरकारले दिएको।
अन्त यो चाहिँ के गर्नुपर्छ भने नि, साइसी यहाँ छत्राक्क धनेले बोकेको ब्यागमा पस्छ हो, टक्कै भरे चाहिँ सानो ब्याग बोकेको मात्रै देख्छ।
टक्कै।
त्यो अघि यो उहाँ परेको चाहिँ यसमा ठ्याम्मै नपसेको नि त।
हाम्रो कुक भाइलाई बोलाउँ, कुक भाइलाई बोलाउँ। केटाहरूले त उहाँ परेर हेरे त तपाईँलाई त, को रहेछ यस्तो मान्छे भन्दैछ।
यो चाहिँ यस्तो हुन्छ नि,
अच्छा, कालो चस्मा पनि लगाइदिउँ अब, यो ठ्याक्कै सुहायो नि त। अब चाहिँ खास केटा देखेँ नि त। अस्ति चाहिँ साह्रो त्यो पिस प्यान्ट पत्लुङ मात्रै लगायो अरे भनेर मान्छेले गिजाए क्या,
त्यो मात्रै होइन कि
आरिस गरेको होला त्यो मान्छेले खासमा चाहिँ।
आरिस मात्रै होइन, उसले लाउनै नसकेको
बसौँ, यत्तिको हो नि त ड्रेसअप चाहिँ, यत्तिको हो नि त खास चाहिँ।
हो कि होइन है।
आमामामा, यत्तिको
अब हाम्रो जुत्तै मैला भयो भने पनि कति रड्डी हुन्छ।
बसाइ फेरि ओभर खुट्टी।
अन्त यसकै दाम कडा छ।
यो केटाहरूलाई योहरू पकाएको छ सोध्नु त अलिक यो कुकहरूलाई।
यो सिमरायो पकाएको छ,
ए चस्मा लगाएको रहेछ त।
सिमरायो देखेको छुइनँ मैले।
होइन सिमरा होइन, यसको नाम के हो सोध्नु नि, सब्जीको नाम।
अब भनी त
यो पकाउनु पर्ने भयो भाइ, दामी खालको
कम्ती छैन है माल।
दुई छाक हुन्छ आज र भोलि।
यो 4 बिटो भनेको एकछिन भाइ, प्लास्टिक चाहिँ खाली गरिदिनु ल, फेरि मेरो कुन चाहिँ जग्गामा पुर्याउनु पर्छ कि यो प्लास्टिक, यो प्लास्टिकमा हालेपछि मेरो ब्यागमा चुन्दैन।
अहिले हाम्रो गेस्टहरू पनि आउँदैछ। यसमा एक प्लास्टिक अमिलो जाँड हालेर टाइट गरेर पठाइदिनु।
त्यहाँ उयो भैँसीको मासु हुन्छ कि सुँगुर?
सुँगुर
सुँगुर त हिजो खायो कि भैँसी कसो होला?
त्यो त कुकलाई सोध्नु पर्यो अब।
होइन बिचमा भनेको कहाँ खान्छ, घरमा त खाँदैन।
ए अस्ति लगेको भनेपछि बाँड्यो होला। नदे है, नदे है।
बाँड्यो
ओइ भाइ,
त्यो यसो हेर्दाखेरि त
दप्कार ल्याएन भन्दैन,
भेटनेरी तलको बारीको जस्तो त।
त्यहाँ जानु नि त। ऊ पठाउ त रब्रो तिमीले त्यहाँतिर छ भने तिमीलाई ढुक्क हुन्छ त।
भाइ आधी भुट आधी चाहिँ राखै, भोलि पनि दिनुपर्छ। अहिले हाम्रो गेस्टहरू आउँदैछ खरसाङबाट, सिक्किमबाट, उहाँहरूलाई खुवाउनु पर्यो धने जेजेको हातको। आज म खुसी भएँ।
रब्रो तिमी देखेर पनि मलाई बहुतै खुसी।
म किन खुसी भएँ भनिदेऊ।
सधैँ त तँ भन्थ्यो कि म तिमी भन्दा चाहिँ आज चाहिँ तिमी भनी पठाएँ है। तैँले अब मैले मलाई तपाईँ त भन्नु सक्दैन।
तपाईँ भन्दैछु त म अघिदेखि, धने जेजे भन्ने।
कि साइनो चेन्ज गर्ने कि मलाई म तिमी भन्छु, तिमीले चाहिँ मलाई तपाईँ भन्नु पर्यो। तँलाई पनि मान्छेको छेउमा तँ भन्नु मलाई अलिक सरम सरम लाग्यो कि मलाई पनि केही पनि हुँदैन तिमी भन्दाखेरि।
मलाई त केही पनि हुँदैन मलाई होइन। आज म किन खुसी भएको
किन
भन न, किन भयो
के भयो,
र ब्रो, किन खुसी भयो धने जेजेलाई देखेर भन्ने भनौँ न यहाँ।
किन चाहिँ खुसी भयो भाइ?
अब झोलामा माल ल्याएर आएपछि त खुसी हुनु पर्यो नि त, अर्ग्यानिक ल्याएर आएछ नि त। हात मिलाइदिउँ त ल, ठिक छ होइन?
त्यो पनि बिहान फोन उठाएर मात्रै,
उठाएर मात्रै, नभए नपाउने।
नभए त मेरो पनि त जानु कि नजानु, त्यसले पनि त फोन उठाउन तैँले भनेको छ। फेरि 7 बजी 8 बजीभित्रमा फोन मैले उठाएँ भने उठाएँ, उठाएन भने त सक्यो भनेर अब त्यहाँदेखि त म फोन पनि गर्ने पनि त होइन, बिजी।
सक्यो। प्रधानमन्त्री भन्दा पनि बिजी।
अन्त त्यसले गर्दा चाहिँ म 7 बजीदेखि 8 बजीसम्म चाहिँ ट्राई गर्छु। त्यहाँदेखि उता चाहिँ लु भयो घरकोलाई पनि भन्छु कि नगर है।
तपाईँ खुसी छ मसँग, परिवार खुसी,
म परिवारै खुसी, छोरछोरीसम्म खुसी, केही छैन, अचम्मै खुसी।
मन दुख छैन। ल ल, धन्यवाद छ।
तिमीलाई बहुत खुसी, त्यही कारणले
मलाई धन्यवाद दिएन त अन्त,
धन्यवाद भाइ। त्यो अचम्मै धन्यवाद। मैले पनि यो सागसब्जी ल्याइदिँदाखेरि बहुतै धन्यवाद तैँले पनि दिनु पर्यो।
म पनि धन्यवाद दिन्छु।
अन्त यसरी नै धेरैजनाले मलाई फोन गर्छ, तिम्रो भिडियो आएको छैन, आएको छैन
र ब्रोले दिन्छ झ्याबा भनेर पनि सोध्छ।
सोध्छ, दिन्छ।
होइन, त्यो दिनु नदिनु हामी भित्रको कुरा, हामी त्यो कुरालाई नराखौँ ठ्याम्मै।
हामी दुईजनामा छ। पैसा त अब देखाइ देखाइ त दिँदैन, त्यो भिडियोमा जाँदैन हो।
जे छ दुई भाइको दाजुभाइको भित्र छ,
दाजुभाइभित्र पनि हुन्छ, घरको बुढीले पत्तो पाउँदैन भनेपछि उसको बुढीले पनि पत्तो पाउँदैन, मेरो बुढीले पनि पत्तो पाउँदैन,
पत्तो पाउँदैन। अरूले बाठे भएर चम्काएर भएन,
चम्काएर फाइदा छैन हो।
जे छ हामी भित्र छ।
पैसा कति बेला लिनुपर्ने, कति बेला चाहिँ लानुपर्ने चाहिँ कति थाप्नुपर्ने, अलिअलि होइन।
कति थप्नु पर्ने, अलिअलिले होइन, धने लाटा होइन।
धनी लाटा होइन, मा बाठे
गाडी घुँडा
रब्रो पनि लाटा होइन, बहुत बाठे। धेरै जग्गा खेल्यो, धेरै जग्गा हाँसायो, धेरै जग्गा खायो र आज त आफ्नै जन्मथलामा झन् बाठे।
आफ्नै जनबाट मान्छेले चाहिँ यहाँ बिगार्नुको लागि चाहिँ है, कुरो बुझ्यौ?
अब कुरा बुझ्यो त, कुरा बुझ्यौ?
मान्छेले चाहिँ बिगार्नुको लागि चाहिँ धने जेजेलाई चम्काउने,
त्यहाँ किन जानु,
त्यसले पैसा दिन्छ,
किन चाहिँ हाँस्नु,
त्यसले तिमीलाई यस्तो भन्यो उस्तो भन्यो,
जोकर जस्तो भएर किन जानु?
त्यसो भन्ने।
अब आज मैले यो ड्रेसअप गरेको ल जोकर जस्तो भएर हो।
ल फेरि आज दिइहाल्यो। अब त्यसलाई पत्लुङ लाउँदा पनि खुसी छैन, हाफ प्यान्ट लाउँदा पनि खुसी छैन
अब यति बेला कोट प्यान्ट टाई लाउँ भन्यो भने त्यसले मलाई पग्ला भन्छ, यो घाममा त यो लेनी।
भनेपछि धने जो अब नाङ्गै हिँड्नु पर्यो।
अब को सबै घारीभित्र लुक्ने, म त लुक्दिनँ। अब उनीहरू चाहिँ फाल हान्नु पर्यो, त्यो पारा आयो।
अब त्यो पारा आयो,
म चाहिँ सट्टै
हाफ प्यान्ट लाउँदा पनि नहुने,
पेन्ट लाउँदा पनि नहुने, यो दामी दामी लुगा लाएर ड्रेसअप गरेर हिँड्दा पनि नहुने, नङ्गै कार्पेटिङ तेर्सो हिँड्ने।
नहुने।
म फाला हान्नु पर्दैन, तिनीहरू फाला हान्छ।
लु बरु,
ऊ पक्ला आउँदो रहेछ भन्नुपर्छ, बस भयो।
लु बरु, जेसुकै गर शान्ति।
अब त्यसो यही हो जिन्दगी मजाको।
तर
हामी दाजुभाइको जिन्दगी यस्तै रहेछ पहिलादेखि नै होइन।
छोरा लाग्यो
आज लाग्यो, भोलि 11:30 को फ्लाइट छ उड्ने राजस्थान,
फ्लाइट, कुन देश? होइन बाहिर देश पो जाने भनिदिएको त।
फर्केर आउँछु।
ए त्यहाँबाट चाहिँ कता जाने हो?
राजस्थानबाट चाहिँ। त्यहाँबाट चाहिँ विचार गर्छौँ।
ए ल ल ल, राम्रो हो गरिखाएको त केटाहरूले। यो बस्तीमा बसेर केही पनि त छैन आम्दानी।
हाम्रो जस्तो ट्यालेन्ट पनि छैन, छ
फेरि अब यहाँको 10, 12, 15 हजारको नोकरीले त भएन।
कहाँ हुन्छ अहिले यहाँको केटाहरूलाई जस्तो ओइ भाडा धु भाडा टिप भन्यो भने गर्ने नि त होइन।
बिहा नगरेको केटाहरू हो, बिहा गर्ने होला फेरि।
बिहा त गर्छ कि गर्दैन केटाहरूले, बिहा गर्ला?
अब गर्नु पर्यो नि।
म त पत्याएको छुइनँ।
अब बाउले त दुईटा थन्काएको, छोराले नथन्काउने,
अब दुइटा त मेरो उमेरमा थन्कायो नि यिनीहरूले त।
गन्तीमा मात्रै दुईटा, आँखाको समाजको अगाडि मात्रै
समाजको अगाडि त्यो कता कता त त्यो हबिजाबी त गल्ती छैन हौ।
दुईटा।
राति बिउजेर नि रक्सी पो रुच्छ है त्यो ग्यासहरू सम्झिँदा त।
अहिले त्यो अरू अरू त्यो
अहिले अब कुद्दैछ,
डिलमाथि डिल मुनिको त गल्ती नगरौँ।
अर्को रन्किन्छ त्यस्तो, अर्को रन्किन्छ त्यस्तै हो। अब अर्को ग्यास मेरो सिटको छेउमा छ ट्रकमा,
फ्रन्ट सिटमा
फेरि हिजोकै ग्यासले चाहिँ यसो रोक्छ, अब त्यसले रोक्नै भएको छैन,
ल फेरि त्यहाँ गन्डगोल
नरोकी उड्यो होइन।
उड्यो फेरि। आम्मा
अन्त फेरि भोलि पर्सि त भेट्छै भेट्छ त्यसलाई। आमामा त्यो दिन चाहिँ गाडी नरोकेको।
अस्ति किन रोकेन?
अस्ति एउटा केटी पनि थियो त त्यहाँनिर, एउटा केटी नभन न त्यहाँ मेरो बहिनी पर्छ, तिमीले पनि त्यति बेलै गाडी रोक्नु परेको, छोड्नु परेन। अब भयो ठिक्क त पार्नै पऱ्यो।
ठिकै त पार्नु पर्यो।
अन्त चढ नि तिमी आज त, फेरि त्यसलाई चढाएर गयो अर्को भेट्छ।
आज तिमी त्यही दिन फेरि
अन्त टर्निङै बिच्छे ग्यासै ग्यास ग्यासै ग्यास, लास्टमा दुइटा चाहिँ कहाँबाट फेला परेछ हौ, कालो पैसा
दुईटा चाहिँ थन्कायो।
थन्कायो। थन्काउनै परेको भए त त्यो ट्रकहरू भर्थ्यो होला हौ,
ट्रक
ट्रक भर्थ्यो। माथिबाट तिर्पल लाएर ओढाइ लाएर चाहिँ त्यो बुद्ध गया पनि कहाँ गएको जस्तो हुन्थ्यो।
बोलबम गएको जस्तो।
बोलबम गएको सबैले झन्डा हो पहेँलो लुगा लाएर लाँदा हुन्थ्यो है। फेरि बुद्धि छ भने चाहिँ त्यतै छोडिराख्यो कि गाडी लिएर टाप।
अहिलेको केटाहरूले सक्दैन है, एउटाले काबु,
होइन, अहिले केटाहरूले सक्छ कि
एउटाले काबु,
तिनीहरूलाई झामक झिमिक गरिदियो भने आँखा झिम्काइदियो भने कान्ट पुग्दो रहेछ सिरियस।
सिरियस
अन्त घरमा पुग्यो,
परी नै भेटेको जस्तो।
त्यसले सुँगो हात्ती भेटेको जस्तो भयो कि। त्यो बहिनीले फेरि भोलिपल्ट अर्कै केटा हेरिरहेको हुन्छ, लात लात सपना अर्कै देख्छ है।
पैसा लातलुत लातलुत केटाहरू, पैसा लातलुत।
टट्टै घाममा भए पनि घाँस काटौँ कि सिटाउ लाउँ कि के
यता सिमीबाट अलिकति उठाएको लातलुत, गाउँमा ठुलो कुरा।
लात अचम्मै।
अच्छा फेरि हाम्रो उहिलेको मान्छेलाई चाहिँ दग्दिदिन्छ फेरि है केटाहरूले।
अब मैले त भन्दैछु मसँग कन्ट्र्याक्ट गर्नु त नि निकै साह्रो पर्छ।
टाटा कुदाउँदा बेसी थियो कि बस कुदाउँदा थियो? स्कुलको बस कुदाउँदा
स्कुल बस त सेमी गभर्मेन्ट हो नि,
छोडेको काम
छोडिदिएको
किन चाहिँ?
रिस कडा।
रिस कडा, रिस खप्नु नसक्ने।
बरु नोकरी पनि चाहिएन,
त्यो स्कुलहरूको आमाहरू त राम्रो राम्रो थियो होला नि,
आमाहरू कहाँ भेट्नु पाउँछ।
भेट्नै नपाउने।
त्यो नानी पुर्याउने आउने गोठालो हुँदैन, त्योहरू चाहिँ राम्रो राम्री नै हुन्थ्यो।
आमा नानी पुऱ्याउन आउने,
त्यो डोबाटो डोबाटो डोबाटो
हाई हेलो गर्ने, मर्निङ भन्ने, बिहानै 8 बजी,
सबै 8 बजी फेरि पुर्याउनु पनि जानुपर्ने।
बेलुका बाई बाई,
त्यो त अब डेली नै भेट्ने।
डेली नै।
उनीहरू पनि बुढी खोक्को भइहाल्छ हौ। मेरो फोनको त कुरा नगर्नु भयो।
फोनको जमाना छैन त्यति बेला। ट्याट्टै टाटाको बसको एउटा हरनै काफी,
काफी टक्कै त्यो टाइममा निस्किनु पर्यो, नभए छोड्यो। माथि स्कुलमा गएर कम्प्लेन गर्ने काम छैन,
काम छैन।
म जानु पर्दैन अफिसमा, त्यही बसकै कन्ट्र्याक्टर जान्छ।
कन्ट्र्याक्टर जान्छ, दुःख कन्ट्र्याक्टरले पायो
उसले पायो, मलाई खास खास केही छैन। मेरो हामतुम सबै होस्टेलमै
होस्टेलमै टन्न,
टन्न, कति बेला खाने कति बेला चाहिँ के गर्ने कसो गर्ने सबै कुरो चाहिँ मेरो होस्टेलमै हो।
चक्का सक्क धुँदैन धनीले, चक्क धुने अर्कै।
म त हुँदैन चक्कर नधोएको। अर्को बिहान स्ट्रिङहरू सब पुसपास गरे, यहाँ सर्टमा मैला हुँदो रहेछ,
स्टिङले।
त्यसै त होचो मान्छे परै टाँसिनुपर्छ। सैया पुस
गुरुजी बस्ने सिट पुस्नु पर्यो।
दामी। अरू म जान्दिनँ। झाडा न चढाएको छ, पछाडि सर्ट मैला हुँदो रहेछ हो।
अत्तु हेन्डी भाइ
मुनि क्लच ब्रेकमा उही तिर मजाले धोइ, जुत्ता मैला भएर केही छैन है, तिर छारा आमामामा
पिराउ छ्यार क्लच ब्रेक
क्लच ब्रेक ग्यारको टाउको राम्रो पखाल।
अन्त पुस
यो देब्रे हात पनि हेर्नु पर्यो, मैला हुन्छ।
मैला हुन्छ।
तेरो काम त्यति नै हो।
डेस्कबोर्ड
तलब मेरो भन्दा तेरो ज्यादा छ।
बेसी ड्राइभरको भन्दा
त्यो चाहिँ रेगुलर भएको नि त,
ए त्यो रेगुलरको,
म चाहिँ अर्कै हिसाबमा पाइन्छ।
त्यो चाहिँ रेगुलर त्यहाँको। तिमीले फिक्स कुदाएको भए रेगुलर हुने,
हुनै आँटेको थियो,
छोडेको
ठट्टाएर पड्काएरै छोडेको, नाम चाहिँ भन्दैन
कसलाई पड्कायो त्यहाँकै मान्छे बाटो
होइन, स्कुलभित्रकै।
बेसी बाटो ऊ चाहिँ धनेलाई अर्डर चलाउने दिगो
अब त्यति बेला बल पनि बेसी, अब रिस त अहिलेकै जस्तो भन्दा बेसी उठ्ने।
मान्छे फेरि उयो साउथको त्यो उयो जस्तो के भन्छ त्यो रोबोट पिक्चरमा खेल्ने हिरो एउटा नासुरी दिन्छ जस्तो।
त्यसले अहिले पनि कामै दियो भने म त काम त गर्दिनँ कि।
तार ल्याउनु कतै पुग्छ
हजार छ हजार प्रिन्सिपल हाबी जाबी चाहिँ सबै चाहिँ फुल्याएर छोडेर आएर चाहिँ बसको चाबी झटाएर हानिराखेर चाहिँ हिँड्ने।
लहरा लुहुरी खोजेर बाँध न हौ, किन तार ल्याउनु, अर्ग्यानिक पो त।
दुःखमा है।
तार किनेकोले हत्तु भइसक्यो।
नेपालीबाट खास अर्ग्यानिक त त्यो उयो हुँदैन, पड्की डोरी पनि बाँड्छ नि, त्यो त मरेगाडी चुटिँदैन नि,
पादे लहरा पनि ठिक हुन्छ नि,
त्यो पनि हुन्छ। त्यो चाहिँ अलिक गनाउँछ भनेर नामै कसले राख्यो बुढो र खालमा कि पादे लगाएर अरे।
अचम्मै गनाउँदो रहेछ नि त।
अन्त घाँसमा पनि त एउटा पऱ्यो भने त गनाएर घर आइपुग्दाखेरि
अन्त भनेपछि अहिले जिन्दगी आनन्द छ, ठिक भयो बिमार सिमार सबै
आनन्द छ। अचम्मै ठिक हो, योभन्दा त खतम चाहिँ भएर चाहिँ नजाओस् भनेर चाहिँ म सोच्छु।
त्यो ठिक भइहाल्ने कुरो। अहिले के के चाहिँ तान्दैछ त?
अहिले त हल्का फुल्का त अब तान्दैछु भनौँ
तिन पानी
सबै कुरो।
हो, फेरि सोर्सारै
फेरि म छोड्नु के रहेछ भने नि, जुन मान्छे चाहिँ जाँड रक्सी खाँदैन सिधा भएर बस्छ नि, जिन्दगीभर खाएको छैन नि, त्यसको चाहिँ लिभर गयो भने चाहिँ गएको गएको हुँदो रहेछ।
पलाउँदैन,
त्यसको मरेकाटी पलाउँदैन, त्यो घरमै कुहेर मऱ्यो भन्दा पनि हुन्छ
फेरि गाउँकोले पनि डक्छ नखानेलाई,
डक्छ। अन्त हाम्रो चाहिँ यो माल खानेहरूको चाहिँ के रहेछ भने नि, डक्टरको भनाइमा चाहिँ बस्नुपर्छ।
लाटो सुदोलाई त।
अब यो भर्खर भर्खर यो टाइममा दबाई खाऊ, यो टाइममा दबाई खाऊ, तिमी आराम गर भनेपछि एक महिनामा फेरि कभर गरिहाल्दो रहेछ त्यो दबाईले।
अब लु यहाँ आज आइतबार भाइको गेस्टहरू आयो, दाजुले नै स्वागत गर्नु पऱ्यो नि त।
ए
गएर एकछिन यहाँ फ्याफुलो आउनुहोस् यस्तो, लु तपाईँको ट्यालेन्ट हेर्छु, मैले सिकाउनु त मिल्दैन है, मैले कहाँ सिकाउँछ हौ।
यो चाहिँ
म बिहा गरेँ आज।
किन झोलाहरू पनि हुनुहुन्छ तपाईँहरूको? ए आउनुहोस् न
पहिला चाहिँ फ्यापुलो दिनु पऱ्यो नि त।
ल है, हाम्रो तामाङ जस्तोमा त फ्याफुलै
ल लु ल सो आउनुहोस् न, बसौँ यता भाइ।
थापुलो।
आज हाम्रो यहाँ म्याच छ कि, एकजना चाहिँ आइपुग्यो टिमबाट,
ए हजुर, ए अरू टिम मेम्बर चाहिँ
अरू हाम्रो बुटुल्नु गएको छ होइन,
हजुर।
बोटल गएको छ कि आज चाहिँ कस्तो भने हल्का रमाइलो दिउँ भनेको, के गर्नु अब गरौँ रमाइलो दिँदा चाहिँ अलिकति गेडमेङ हुँदो रहेछ कि हल्कै दिउँ भनेको।
ए
हल्कै हल्कै। कहाँदेखि आइपुग्नु भयो हजुरहरू?
हामी खरसाङबाट।
खरसाङबाट। मैले भने नि अघि हो, अब हाम्रो आज खरसाङ दार्जिलिङ कालिम्पोङबाट आउँदैछ, सिमरा भुटिहालौँ भनेको, भर्खर ल्याएको त सिमरा ल्याउने ढिलो नि त, फेरि अलिक छिटो ल्याउनु पर्छ नि बिहान।
घोडै ढिलो हिँडेको बिहान त्यो घोडा गोठालोले
उहाँलाई चिन्नुहुन्छ?
हजुर हजुर, तपाईँको भिडियोमा देखिरहेको।
उहाँलाई को भन्नुहोस् त फेरि भनिदिउँ जो नाम चिनेन भन्दैछ, रड्डी हुन्छ है अहिले मान्छेको बिचमा, भनिदिनुहोस् है,
नाम चाहिँ उयो भएन। म्यानेजर।
भनिदिनुहोस्।
हावा मजाले छ।
धने जिजु भन्ने चिन्नुहुन्छ?
म्यानेजरको भिडियो पुरा हुन्छ नि। हजुर हजुर,
धने जिजु युट्युब भाइरल भन्ने।
उहाँ चाहिँ फेरि तपाईँको यता आमा, यता बहिनी, उहाँ गाडीमा हुने चाहिँ
मम्मी। हजुर, आमा बहिनी। होइन, हामी जस्ट उयो छमालबाट ल्याएको।
छमेलदेखि चाहिँ आउनुभएको। ए तपाईँहरू खरसाङबाट चाहिँ छमेलसम्म आउनुभएको कि छमेल चाहिँ यहाँ बस्नु भएको थियो?
छमालमा बसेको थिएँ कि त्यताबाट।
ए ठिकै छ नि। अब आइतबारको यो भर्खर आजको फर्स्ट तपाईँहरू,
ए हजुर
अहिले एकछिनमा त भिड भइहाल्छ यहाँ।
हजुर।
ल जो जो यहाँ उहाँहरूलाई यसो चियापानीहरू ल्याइदिनु पऱ्यो। अब तपाईँको भनेको चाहिँ जिम्मा आजको चाहिँ मैले
मलाई चाहिँ सबै काम आएर कि चियापानी ओसार्ने म त्यो काम नहराइ र अर्डर दिए पर।
ओसार्नु भनेको छुइनँ मैले, तपाईँले चाहिँ अब केटाहरूलाई खटाउनु पर्यो। अब यहाँको खास म्यानेजर भएपछि त त्यति त गर्नु पर्यो नि त।
मैले
म्यानेजरले त काम गर्दैन, अराउँछ होइन।
के लिनुहुने तपाईँ?
हो
पहिला पानी नै दिन्न कि त्यहाँदेखि
तातो पानी दिनु।
पानीले अरे चिसो पानी भनिदिउँ, तातो पानी अरे।
होइन, तातो।
ल
म भेट गरेर
त्यो पिउनु।
ल साथीहरू, आज धनी दिदीको ड्रेसअप चेन्ज भएको छ, तपाईँहरूको कमेन्ट जाओस् होला सानो है।